स्किनमा चमक यति राम्रो आउँछ। जो जो इन्ग्रेडियन्ट्सहरू आज मैले लिएको छु त्यसले हाम्रो स्किन बहुत बेनिफिट, बहुत ग्लोइङ बनाउँछ, सफ्ट बनाउँछ, मोइस्चर पुर्याउँछ र हाम्रो स्किनको टेनलाई दूर गर्छ, हाम्रो स्किनको चायापोतोलाई दूर गर्छ, सनबर्नलाई दूर गर्छ, साथै हाम्रो स्किन यङ बनाउन मद्दत गर्छ। गर्मी, प्रचण्ड गर्मी, गर्मीले धेरै सताइसक्यो। मेरो फ्यामिली कस्तो हुनुहुन्छ यो गर्मीमा? मेरो सानो वाइटी फ्यामिलीहरू धेरै राम्रो हुनुहुन्छ र आफूलाई धेरै राम्रो राख्नुभएको छ, हेल्दी राख्नुभएको छ, हाइड्रेट राख्नुभएको छ आशा गर्दै आज फेरि नयाँ भिडियोको साथ म हाजिर छु। र आज मैले लिएको छु, मलाई कमेन्टमा सोध्नुहुन्छ ड्राईको लागि के गर्नु, कसरी गर्नु, र म हर दिन देखाउँछु, हर दिन सेयर गर्छु। एउटा रिक्वेस्ट, भिडियो कम्प्लिट हेर्नुभयो भने हजुरहरूले बुझ्नुहुनेछ कि म ड्राईको लागि के गर्दैछु र अहिलेको लागि म के भन्दैछु। र आज पनि म त्यही लिएर आएको छु हजुरहरूलाई। हजुरहरू यो माने स्किप नगर्नुहोस्। हजुरहरूलाई एउटै कुरा, मेरो फ्यामिली, सानो फ्यामिली मलाई धेरै माया गर्नुभएको छ र म धेरै खुसी छु। र मेरो एउटा रिक्वेस्ट हजुरहरू पनि राख्नुहोस्, किनकि स्किप नगर्नुहोस्। मैले यो जो ड्राई र ओइली दुइटैको विषयमा भन्छु, ड्राईको लागि एप्लाई गरेर देखाउँछु र पनि हजुरहरूलाई सोध्दै हुनुहुन्छ कि ड्राईको लागि के गर्नु, र त्यही मैले यही बुझेँ कि हजुरहरूले स्किप गर्नुहुन्छ, त्यही भएर बुझ्नुभएको छैन। र स्किप नगरिकन हेर्नुहोस्, हजुरहरू सब बुझ्नुहुनेछ। र आजको मेरो यो DIY, यो जो रेमेडी हो त्यो हो कि कसरी हामीले यो गर्मीमा पनि ड्राई स्किनलाई यति राम्रो राख्न सक्छौँ। किनकि ड्राई स्किन पसिना त निस्किन्छै, अझ डिहाइड्रेट हुन्छ र हामीहरूले हाइड्रेट राख्नुपर्छ। नानान तरिकाले हामीहरू आफ्नो स्किनलाई हाइड्रेट राख्न सक्छौँ यो रेमेडीद्वारा। हामीहरूले घरभित्रै पाइने हर चिज, खाने चिजहरूबाटै हामीहरूले बहुत राम्रो राख्न सक्छौँ, अन्दरबाट पनि, भित्रबाट पनि र बाहिरबाट पनि। र म लिनेछु, मैले लिएको छु हेर्नुहोस् दही। घरको दही हो भने त बहुतै बेस्ट हो, मेरो त घरको होइन, किनेको दही हो। र मैले यसमा जो पानी हुन्छ त्यसलाई छानेर निकालेर मैले यति लिएँ। हेर्नुहोस्, यत्रो पुरा लाग्दैन, म जति लाग्छ लिनेछु। सबभन्दा पहिला त हामीहरूले आफ्नो अनुहार पहिला क्लिन गरौँ, किनकि हामीहरूले वास त गरेर बसेकै हुन्छौँ र पनि हामीहरूले अलिकति क्लिन गर्नु उचित छ कुनै पनि फेस प्याक या कुनै फेसियल गर्ने अगाडि। र अलिकति एक चम्मच जस्तो दही लिएर मजाले क्लिन गरेपछि के हुन्छ, हाम्रो मैलाहरू पनि पुरो क्लियर हुनेछ। दहीले यसै मसाज गर्नुभयो भने पनि यो गर्मीमा हाम्रो स्किन धेरै हाइड्रेट हुनेछ र नमी हुनेछ, हाम्रो स्किन धेरै परिष्कार हुनेछ। र यसरी 1 मिनटबाट 2 मिनटसम्म परिष्कार गर्नुहोस्, क्लिन गर्नुहोस् र यसलाई रिमुभ गरिदिनुहोस्। त्यसपछि हामीहरूले फेरि बनाउनुपर्छ पेकको लागि। र मैले एक चम्मच जस्तो दही लिएँ, यसमा म एड गर्नेछु कफी। कफी 2 रुपियाँको जो कफी छ त्यो हाफ चम्मच जस्तो हुन्छ, एक चम्मच दहीमा हाफ चम्मच जस्तो कफी एड गर्नुभयो। अब मैले लास्ट लिनेछु यो हनी। हनी सकिसकेको छ हेर्नुहोस्, र म यसलाई पुरा लिनेछु जस्तो हाफ चम्मच जस्तो। र यतिले के हुन्छ, यो तिनवटा जो इन्ग्रेडियन्ट्स छ नि हाम्रो स्किनको बहुत राम्रो काम गर्नेछ। हाम्रो यो समरमा हाम्रो पसिना बेसी आउनाले गर्दा हाम्रो स्किन ड्राई हुन्छ, त्यसलाई बहुत राम्रो मोइस्चर पुर्याउँछ, नमी बनाउँछ। हाम्रो स्किनको चायापोतो, ड्राई स्किनमा जो जो समस्या हुन्छ, रिङ्कल्स आउँछ, फाइन लाइन्सहरू देखिने गर्छ, समयभन्दा पहिला हामीहरूको एज देखिने गर्छ, जो हाम्रो वयस्को छाप देखिने गर्छ, त्यसलाई कन्ट्रोल गर्न बहुत राम्रो काम गर्छ। दहीले हाम्रो स्किन नमी पुर्याउँछ, दहीमा ल्याक्टिक एसिड हुन्छ, हाम्रो स्किन बहुत स्मुथ बनाउँछ, बहुत सफ्ट बनाउँछ, क्लिन बनाउँछ। र हनीले अल टाइम हाम्रो स्किनलाई नमी बनाइराख्छ, एउटा चमक दिनेछ हाम्रो स्किनमा। र यसरी मजाले मसाज गर्नुहोस्, मैले जसरी देखाउँदैछु हेर्नुहोस्, मसाज गर्दै हाम्रो स्किन यति मजाको हुनेछ, यति सफ्ट हुनेछ। र यो गर्मीमा यसरी हर दिन हजुरहरूले केयर गर्नुभयो भने हाम्रो स्किनको नानान समस्याहरू दूर हुनेछ। हाम्रो यो डार्क सर्कलहरू आउने गर्छ ड्राई स्किन हुनाले गर्दा। ड्राई स्किन किन हुन्छ? हाम्रो स्किनमा पानी नहुनाले गर्दा, हाम्रो स्किन हाइड्रेट नहुनाले गर्दाखेरि हाम्रो स्किन ड्राई हुने गर्छ। र यो ड्राई स्किनलाई हमेसा हाइड्रेट राख्न हाम्रो कर्तव्य हो। हामीले केयर गरेर यस्तो हामीले यही कोसिस गर्नुपर्छ कि हाम्रो स्किनलाई ड्राई हुन नदिएर हाइड्रेट। यसरी मसाज गर्नुहोस् र यही माथि नै हामीले यो जो बाँकी रहेको छ त्यो पेक लगाएर 20 मिनट आध घन्टासम्म सुक्न छोडिदिनुपर्छ। र हेर्नुहोस्, यसरी मसाज गर्नुहोस् र यसमाथि पेक लगाउनुहोस्। पेक लगाएपछि हाम्रो स्किन यति मजाको हुनेछ, टाइट हुनेछ हाम्रो स्किन।
बस 20 मिनट बाद मेरो ड्राई भयो। यसलाई पुरा ड्राई हुन नदिनु, हल्का ड्राई भएपछि जतिखेर आफ्नो स्किन टार्न थाल्छ त्यसपछि रिमुभ गर्नुपर्छ। र एउटा कपडा भिजाउनुहोस्, रिमुभ गर्नुहोस्, होइन भने वास गरेरै आउनुहोस्। म हजुरहरूलाई रिजल्ट देखाउनको लागि अहिले म रिमुभ गर्दैछु रुमालले, हेर्नुहोस्। क्लिन गरेर हामीहरू पहिला आफ्नो अनुहार बाहिरबाट आउनुभयो या सारा दिनको काम शेष गरेर त्यसपछि स्किन सफा गरेर हामीहरूले यसरी केयर गर्नुपर्छ। हजुरहरू केयर गर्नुहोस्। त्यसपछि यसलाई क्लिन गरेर जे राति जे लगाउनुहुन्छ, होममेड क्रिम होस् या कुनै पनि नाइट क्रिम हजुरहरूले लगाउन थाल्नुभएको छ भने त्यो लगाउनुहोस्, एलोभेरा जेल लगाउनुहोस्, जे पनि हजुरहरूलाई सुट गर्छ जाते हाम्रो स्किन हाइड्रेट भइबसोस्, त्यो लगाएर होल नाइटको लागि छोडिदिनुहोस्। हजुरहरूकै सामने मैले रिमुभ गरेँ किनकि हजुरहरूलाई यो नहोस् कि वास गरेर आएर कुनै क्रिम लगाएर बसेको। मैले जस्ट हजुरहरूको सामु वास गरेँ। हजुरहरूलाई बिलिभ हुन्छ होला यसले कति राम्रो हामीहरूको कति ब्युटिफुल बनाउँछ हाम्रो स्किनलाई। बस अब यसो यति भइसकेपछि हजुरहरूले के गर्नुपर्छ भनेपछि कुनै पनि क्रिम अगर हजुरहरूले होममेड क्रिम बनाएर राख्नुभएको छ भने त्यो लगाउनुहोस्, छैन भने जे लगाउनुहुन्छ त्यही लगाउनुहोस्। हेर्नुहोस् मेरो यो कफीको क्रिम बनाएर राखेको छु र म कफी क्रिम लगाउनेछु। र यसरी आफ्नो स्किन हाइड्रेट राख्नुहोस्। दिनमा एक बार 15 मिनट समय दिएर केयर गर्ने गर्नुहोस्। समयभन्दा पहिला हाम्रो स्किनमा बुढापा आउँदैन, हाम्रो स्किनमा रिङ्कल्स यो जो चायापोतो हो त्यो आउँदैन र आइसकेको छ भने पनि धीरे धीरे रिमुभ हुनेछ र हाम्रो जो वयसको छाप आइसकेको छ त्यो पनि रिमुभ हुनेछ। हाम्रो रेगुलर केयर गर्दाखेरि के हुन्छ, हाम्रो 2 साल 3 साल 5 साल सानो उमेर सानो देखिन थाल्छ। त्यो गर्दा गर्दै रेगुलरको केयरले त तपाईँको उमेरभन्दा 10 साल सानो देखिन थाल्छ।